स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
केपी शर्मा ओली सपना, संघर्ष र संकल्प पुस्तक लोकार्पण। गठबन्धन सरकारलाई एकताबद्ध भएर अगाडि बढाउन आवश्यक, सभापति देउवा। काङ्ग्रेसको प्रशिक्षण कार्यक्रममा शेखर कोइराला पोखरामा बोलाइएन, भैरहवामा गएनन्। गफ चुट्ने नेताबाट देशमा परिवर्तन सम्भव छैन, विप्लव। लुम्बिनी बौद्ध विश्वविद्यालयको अमेरिकामा अध्ययन केन्द्र। काठमाडौँमा उच्च स्तरको दुग्ध प्रशोधन केन्द्र स्थापनाका लागि जापानसँग कृषि मन्त्री अधिकारीको आग्रह। नेपाल र भारतबीच बास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। रेडियो फ्रिक्वेन्सी बाँडफाँटमा स्पष्टता आवश्यक, योजना आयोग उपाध्यक्ष। निरन्तर 10 दिन बढेपछि शेयर बजारले लियो विश्राम, कारोबार झनै बढ्यो। कुखुरा पनि काट्न नसक्ने केपी ओलीलाई झापा विद्रोहको नाममा बदनाम गरियो, शङ्कर पोखरेल। अध्यादेश जारी गर्न सरकारको संवैधानिक अधिकार हो, तर यथास्थितिमा पारित हुँदैन, काङ्ग्रेस नेता विश्वकर्मा। पूर्व युवराज पारस शाहलाई हृदयघात, अस्पताल भर्ना। मनोकामना मन्दिर दर्शन गरेर फर्किँदै गरेको यात्रु सवार माइक्रोबस दुर्घटना। विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवन निर्माण प्रगति 47%।
नयाँ विकल्प टेलिभिजनको हेडलाइन तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला।